नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। म राब्गे राई, हाम्रो पार्टी भातृ संगठन हाम्रो युवा शक्तिका अध्यक्ष र मेरो साथमा हुनुहुन्छ दार्जिलिङ महकुमा समिति हाम्रो युवा शक्तिका कार्यकारिणी सदस्य यवन सुब्बा। र आज फेरि पनि हजुरहरू समक्ष जुन हामीले खासैमा भन्दाखेरि जुन हामीले वर्षौँदेखिको माग गरिआएको थियौँ कि दार्जिलिङ सरकारी महाविद्यालयमा चाहिँ हाम्रो यहाँका स्थानीय विद्यार्थीहरूको लागि, लोकल स्टुडेन्ट्सहरूको लागि केही सिट रिजर्भेसन है, सिट आरक्षण हुनुपर्छ भनेर हामीले माग गर्दै आएका थियौँ। त्यस विषयमा साथैमा यस साल मात्रै लागू भएको जुन चाहिँ एडमिसनको एउटा नयाँ सिस्टम छ, सेन्ट्रलाइज एडमिसन प्रोसेस भनेर एउटा नयाँ सिस्टम छ, त्यस विषयमा पनि केही बोल्नु आएको। लगायत यहाँनिर हामीले सेन्ट्रलाइज एडमिसन सिस्टमबाट जीटीए क्षेत्रका महाविद्यालयहरूलाई छुट दिनु पर्छ भनेर जुन चाहिँ हामीले माग राखेका थियौँ, अनि फेरि पनि यो सिट आरक्षणकै विषयमा जुन चाहिँ हामीले माग गरेका थियौँ, त्यसको विरुद्धमा भागोप्रामोका युवा महासचिव आएर पनि फेरि प्रेस मार्फतै त्यसको अलिकति हल्का विरुद्धमा है, अनि 60% सिट रिजर्भेसन चाहिँदैन हाम्रो विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई फर्म भर्नु आउँदैन भन्ने त्यस्ता अब कुराहरू पनि गरिकन गयो। त्यसमाथि पनि म केही कुराहरू उहाँलाई राख्नेछु है। र सर्वप्रथम हामीले जीटीएलाई अस्तिको दिन हामीले एउटा मेमोरेन्डम चढाइसकेका थियौँ। 15 तारिक, 15 जुलाईको दिन यो मेमोरेन्डम हामीले जीटीए चिफ एक्जिक्युटिभ श्री अनित थापा अनि एडुकेसन डिपार्टमेन्टका श्री सञ्चवीर सुब्बाज्यूलाई हामीले यो मेमोरेन्डम दिएका थियौँ। यसमा हामीले के माग गरेका थियौँ भन्दाखेरि चाहिँ जीटीएले चाहिँ माग गर्नुपर्छ बङ्गाल सरकारलाई कि हाम्रो यहाँनिर आफ्नै एउटा प्रशासन छ पहाडमा, दार्जिलिङ पहाडमा होइन त, एउटा पोलिटिकल अनि एडमिनिस्ट्रेसन एउटा अलग्गै हामीलाई स्वायत्त शासन दिएको छ। त्यस अनुरूप जीटीए क्षेत्रका महाविद्यालयहरूलाई यो सेन्ट्रलाइज एडमिसन सिस्टमबाट छुट दिया जाओस्। अनि बारम्बार जुन चाहिँ हाम्रो स्थानीय विद्यार्थीहरूले दार्जिलिङ सरकारी महाविद्यालयमा अनर्समा अब एउटा सिट नपाएकोले, स्पेसली साइन्स सेक्सनहरूमा, साइन्स डिपार्टमेन्टमा एउटा राम्रो अङ्कमा सिट, राम्रो नम्बर्समा सिट नपाएकोले गर्दाखेरि सरकारी महाविद्यालयमा चाहिँ 60% एउटा सिट रिजर्भेसन हाम्रो लागि गरिदिया जाओस् भनेर हामीले यो माग राखेका थियौँ। र उसरी नै हामीले त्यही दिनै बङ्गालका शिक्षा मन्त्रीलाई इमेल पठाएका थियौँ, तर सायद उहाँको त्यो इमेल आइडी अहिले चलेको छैनन् रहेछ। मैले घर गएर चेक गर्दाखेरि त्यो हाम्रो इमेल सेन्ड भएको थिएन। त्यसले गर्दाखेरि त्यही सेम माग हामीले यो सेन्ट्रलाइज एडमिसन सिस्टमबाट जीटीए क्षेत्रको महाविद्यालयहरूलाई छुट दिनुपर्छ अनि दार्जिलिङ सरकारी महाविद्यालयमा 60% सिट आरक्षण गरिदिनुपर्छ हाम्रो यहाँको लोकल नानी, लोकल विद्यार्थी, स्थानीय विद्यार्थीहरूको लागि भनेर आज हामीले स्पिड पोस्ट गरेका छौँ। राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि एडुकेसन मिनिस्टर श्री ब्रात्य बासुलाई हामीले यही माग लिएर हामीले स्पिड पोस्ट पनि गरिदिएका छौँ आज। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब यहाँनिर सरकारी महाविद्यालय, सरकारी महाविद्यालय, दार्जिलिङ सरकारी महाविद्यालय मात्रै भनेर सुन्नुहुन्छ होला, तर यो आरक्षण हामीले सरकारी महाविद्यालयलाई मात्रै किन मागेको भन्दाखेरि सरकारी महाविद्यालय, दार्जिलिङ सरकारी महाविद्यालय यस्तो एउटा शिक्षाको एउटा तपाईँको मन्दिर हो, जसमा चाहिँ कम शुल्कमा पनि गरिब से गरिब नानीहरूले पनि एउटा राम्रो शिक्षा आर्जन गर्नु पाइन्छ। त्यसमा अब उदाहरणको लागि अहिलेको लागि 5000, लगभग तपाईँको 5000 रुपियाँमा डल्लै कोर्सै, मतलब 4 वर्षको कोर्स हुन्छ, 5000 रुपियाँमा डल्लै कोर्सै गभर्मेन्ट कलेजमा गरिन सकिन्छ भने अरू कलेजमा त्यसको कोर्सको दाम अलिक बेसी हुन्छ। जसले पनि अभिभावकहरूले घरबाट आर्थिक शक्ति अलिक बलियो भएकोहरूले अन्य कलेजहरूमा पढाउँछ, त्यसमा हामीलाई भन्नु केही पनि छैन, यो हाम्रै लोकल कलेजेसहरू हो, यसमा पनि सिट फुलफिलहरू हुनुपर्छ भन्ने हामी चाहन्छौँ। तर हामी त्यो क्याटेगोरीको हाम्रो विद्यार्थीहरूको लागि बोल्दैछौँ जसको घरबाट क्षमतै छैन। हामी पढाउँछौँ भन्दाखेरि पनि तर यस्तो विद्यार्थीहरू पनि हुन्छ कि अरू जग्गा अब पढ्नु चाहन्छु भन्दाखेरि पनि उहीँ खरसाङ कलेजै पढ्छु भने पनि खरसाङमा गएर बसेर पढ्नु पनि क्षमता नभएको त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ हामीले गभर्मेन्ट सरकारी महाविद्यालय कलेजै त्यस्तोको निम्ति बनाएको हो र त्यहाँ हुनुपर्छ, हाम्रो विद्यार्थीहरूको लागि पढ्नुपर्छ, हाम्रै जग्गामा भएको महाविद्यालय हाम्रै नानीहरूले पाउनुपर्छ भनेर हामीले सिट आरक्षण मागेका हौँ। यो आज यो वर्ष मात्रै मागेको होइनौँ, हामीले धेरै अगाडिदेखिको नै माग्दै आएका हौँ। र यो माग गर्दाखेरि चाहिँ एकदम यो दुःखको कुरा, म त अचम्मै पनि लाग्यो, दुखित पनि छु है। के हो भन्दाखेरि चाहिँ भागोप्रामुको युवा महासचिव यहाँनिर आएर यो 60% हामीलाई नमागिरहँदा हुन्छ, के अरे बरुभन्दा नयाँ नयाँ कुरातिर हामी लाग्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि 60% जुन चाहिँ हामीले माग गरेका छौँ नि यो सिट रिजर्भेसन दाजु, यो पनि हाम्रो नयाँ हो, यो मागै त पुरा भएको छैन। माग पुरा भएको भए पो हामीले फेरि अझै अरू के मागेको भए चाहिँ एउटा कुरा हो, तर यो मागै पुरा भएको छैन र आजको दिनसम्म हामीले माग गरिरहेका छौँ। अनि किन माग गरिरहेको छौँ भन्दा फेरि उहाँले भन्नुहुन्छ यो नेसनल एडुकेसन पोलिसीहरू आएको छ कुनै के, अन्त त्यसले गर्दा आरक्षण हुँदैन के, त्यस्तो खालको कुरा गर्नुपर्छ। दाजुलाई म भनिदिन्छु, अब उहाँले पढेको छैनन्, पढ्दैनन् होला, दाजुले पनि अलिक पढ्नुपर्छ है। तर है यो तपाईँको सिक्किम युनिभर्सिटीको प्रस्पेक्टस हो। अनि आरक्षण चाहिँ नि सिक्किम युनिभर्सिटीलाई पनि 20% seats out of total intake seats will be reserved as state seats in UG and PG programs for students from Sikkim भनेर चाहिँ लेखेको छ है दाजु। सिक्किम युनिभर्सिटीमा चाहिँ सिक्किमका विद्यार्थीहरूको निम्ति चाहिँ 20% सिट आरक्षण गरिदिएको छ है। अनि यो तपाईँको बोडोल्यान्ड युनिभर्सिटीको हो। यहाँ बोडोल्यान्ड युनिभर्सिटीमा 80% of total seats will be reserved for the merit students of affiliated college of Bodoland University, remaining 20% all merit students from UGC recognized university including Bodoland University भनेर लेखेको छ। बोडोल्यान्ड युनिभर्सिटीमा बोडोल्यान्ड युनिभर्सिटीसँग सम्बन्धित उसको लागि 80% सिट आरक्षण छ। अनि सिक्किम युनिभर्सिटीमा सिक्किमको स्टुडेन्टहरूलाई 20% त्यहाँ सिट आरक्षण छ। उसरी नै हामीले पनि दार्जिलिङ सरकारी महाविद्यालयमा चाहिँ हाम्रो यहाँको नानीहरू पढ्नु इच्छा गरेर तर आर्थिक क्षमता नपुगेको कारणले गर्दाखेरि पनि पढ्नु पाउनुपर्छ, त्यो आर्थिक कमजोरीले गर्दा मात्रै शिक्षा त्यसै खेरो जानु हुँदैन भनेर हामीले माग गरेका हौँ। त्यसले गर्दा पो हामीले मागेको त, हामी यहाँनिर हिरो हुनुको लागि त भनेको होइन त। तपाईँलाई तपाईँको पार्टी जुन चाहिँ व्यवस्थामा सत्तामा छ त्यो सत्तालाई गिराउनुको लागि, त्यो निच देखाउनुको लागि भनेको होइन त दाजु। हामीले यहाँनिर हाम्रो विद्यार्थीहरूले पढ्नु पाउनुपर्छ, घरकै भात खाएर कम शुल्कमा राम्रो एजुकेसन पाउनुपर्छ भनेर पो मागेको त। तपाईँले त्यो कुरा सायद बुझ्नु भएन रहेछ, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँले सायद राम्रै कलेज पढ्नुभयो होला, तपाईँको नानीहरूलाई राम्रै कलेज पढाउनु हुन्छ होला, बाहिरतिर पठाउनुहुन्छ, त्यो तपाईँको भाग्यमानी कुरा हो, धन्य छ तपाईँलाई। तर यहाँ अरू हाम्रो स्थानीय विद्यार्थीहरूको लागि त बोलिदिनुपर्छ नि। अन्त हामी बोल्दाखेरि पनि यसको विरोध चाहिँ गर्नु हुँदैन है दाजु, यसरी विरोध चाहिँ गर्नु हुँदैन। अनि तपाईँलाई नोटिफिकेसन पढेको छैन के भन्नुहुँदैन, तपाईँलाई पनि म नोटिफिकेसन तपाईँले पनि अलिक पढ्नुपर्छ हुन त, अरूलाई मात्रै पढ्नुपर्छ के भन्नुहुन्छ कि आफूले पनि पढ्नुपर्छ है दाजु। तपाईँलाई म दुईवटा देखाइदिन्छु, हेर्नुहोस्, यो जनताले पनि बुझ्नु एकदमै अनिवार्य छ, अभिभावकहरूले पनि बुझ्नु अनिवार्य छ। यो पोहोरको तपाईँको सेन्ट्रलाइज एडमिसन सिस्टमको यो नोटिफिकेसन हो। अनि यसमा के लेखेको छ पोहोरको भनेको, यो केसमा लेखेको छ, the state government in higher education department may at its discretion keep any course or college university out of the purview of this centralized admission process भनेर भनेको छ। मतलब यदि सरकारले चाहियो अनि शिक्षा विभागले चाहियो भने कुनै पनि कलेज युनिभर्सिटीलाई चाहिँ यो सेन्ट्रलाइज एडमिसन प्रोसेसबाट बाहिर राख्नु सक्छ, छुट दिनु सक्छ भनेर चाहिँ यहाँ लेखिएको थियो। अनि कुन कुनलाई छुट दिनु सक्छ भन्दा चाहिँ अटोनोमस कलेज, माइनोरिटी कलेज, यो अन्य कलेजहरू छ है, यो म तपाईँलाई बादमा दिनेछु। अनि त्यही यो नोटिफिकेसन भएन, यही नोटिफिकेसन लास्ट इयरको नोटिफिकेसन, पोहोरको नोटिफिकेसन यो वर्ष चाहिँ कन्टिन्यू भएको छ है दाजु, पढ्नुपर्छ है तपाईँले। अनि कन्टिन्यू हुँदाखेरि त्यो मैले अघि भने नि अटोनोमस कलेज, माइनोरिटी कलेजहरूलाई त छुट दियो सरकारले सेन्ट्रल युनिभर्सिटीबाट, तर त्यसमा जादवपुर युनिभर्सिटी अनि प्रेसिडेन्सी युनिभर्सिटीलाई पनि छुट दिएको छ है दाजु यसपालि चाहिँ। अनि कुन चाहिँ तपाईँको कुन चाहिँ नेसनल एडुकेसन पोलिसीमा चाहिँ लेखेको छ जादवपुर युनिभर्सिटी, प्रेसिडेन्सी युनिभर्सिटीलाई चाहिँ छुट दिनुपर्छ यो एडमिसन प्रोसेसबाट, अनि सरकारी महाविद्यालय अनि जीटीएमा भरिको महाविद्यालयहरूलाई चाहिँ छुट दिनु मिल्दैन भनेर तपाईँको कुन चाहिँ नेसनल एडुकेसन पोलिसीमा लेखेको छ दाजु? यो कुरा तपाईँले बुझ्नुपर्छ। भने पश्चात यदि यही नोटिफिकेसनको अनुसार पोहोरको साल नै जीटीएले अलिकति दरिलो भएर हाम्रो विद्यार्थी नानीहरूको लागि, यहाँको स्थानीय नानीहरूको लागि चाहिँ हामीलाई यहाँ छुट दिया जाओस्, यो सेन्ट्रल एडमिसन प्रोसेसबाट छुट दिया जाओस् भनेको भए त यस वर्ष त सायद दार्जिलिङ गभर्मेन्ट कलेजहरू अनि अन्य कलेजहरू पनि, पहाडका अन्य कलेज, गोरुबथान कलेजहरूलाई पनि छुट पाउनु सक्थ्यो होला नि त दाजु, गरिदिएन नि। अनि शिक्षा तपाईँले ट्रान्सफरेबल सब्जेक्ट भन्नुहुन्छ, जीटीए फेक टेट घोटाला गरिराखेर फेक टेट गर्दाखेरि चाहिँ किन गर्यो तपाईँले यो फेक गर्यो भन्दाखेरि चाहिँ जीटीए ट्रान्सफरेबल सब्जेक्ट भन्ने, अनि हाम्रो नानीहरूको लागि चाहिँ मागिदिनुहोस् न भन्दा चाहिँ शक्तिहीन तपाईँहरू। अन्त जीटीए ट्रान्सफरेबल सब्जेक्ट चाहिँ तपाईँहरूको लागि अकर्डिङ टु your convenience तपाईँहरूलाई आफ्नो एउटा सुरक्षाको अब ढाल मात्रै, मुख लुकाउने जग्गा मात्रै बनाउनुहुन्छ जीटीए भनेपछि ट्रान्सफरेबल सब्जेक्ट हो भने किन गर्नु हुँदैन तपाईँहरूले? हामीले लास्ट इयरै सबै बताइदिएको थियो यस्तो असुविधा हुनसक्छ भनेर। अनि यस्तै असुविधा हुनसक्छ भनेर चाहिँ जब यहाँ हेर्नुहोस्, यो अनित थापाजीको स्टेटमेन्ट हो। पोहोरको साल जब तपाईँको युनिभर्सिटिज हो यो जुन चाहिँ सेन्ट्रलाइज एडमिसन प्रोसेस लागू भएन त्यति, किनभने लागू हुनु आँटेको थियो तर लागू भएन। लागू नहुँदाखेरि यहाँ उहाँको उसमा के लेखेको छ, while I understand the importance of streamlined application process, I believe that our hill students who have limited opportunity regarding admissions in the college will face problems. Centralized system of admission could have denied admission to local students as students with higher percentage may apply for hill colleges from outside GTA region भनेर चाहिँ जीटीए प्रमुख साथैमा तपाईँको पार्टीको अध्यक्षले भनेको, जुन चाहिँ जीटीएलाई तपाईँले नाक थापिकन आउनुभयो नि, जीटीएको असक्षमता लुकाउनुको लागि आएर तपाईँ आएर उल्टा उल्टा बोलिकन जानुभयो नि, त्यही जीटीए अनि त्यही जीटीएको प्रमुख अनि तपाईँको पार्टीको अध्यक्षले चाहिँ के भनेको छ, यो सेन्ट्रलाइज प्रोसेस लागू भइदिएको भए चाहिँ हाम्रो नानीहरूलाई दुःख हुन्थ्यो, किन क्षति पुग्थ्यो, किन भन्दाखेरि जीटीए क्षेत्रको बाहिरको विद्यार्थीहरूले चाहिँ जसको पर्सेन्टेज चाहिँ ज्यादा हुन्छ उनीहरूले चाहिँ हाम्रो कलेजमा अप्लाई गरेर चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ क्षति हुन्छ। जस्तै अहिले नर्सिङमा भइरहेको छ नि, हाम्रो विद्यार्थीहरू, हाम्रो यहाँको स्थानीय विद्यार्थी धेरै कम्ती देख्नुहुन्छ नि, त्यसरी नै क्षति हुन्छ भनेर चाहिँ तपाईँको चिफ एक्जिक्युटिभ अनि तपाईँको पार्टी अध्यक्षले लेखेको। अन्त तपाईँ त तपाईँकै पार्टी अध्यक्षको त यहाँनिर त उल्लङ्घन गर्नुहुँदैछ त भनेको कुराहरू। अन्त 60% हामीले त्यसले गर्दा मागेको। अनि सेन्ट्रलाइज एडमिसन प्रोसेस पनि जुन चाहिँ यहाँनिर प्रावधान दिएको थियो, अनि हाम्रो यहाँ स्वायत्त शासन जीटीए छ, त्यो भएको र नभएको के फाइदा अब नभएको स्वायत्त शासन, त्यसले गर्दा पो हामीले मागेको त दाजु। अनि यो कुरा चाहिँ हामीले पराल नै पनि भन्दै थियो। अन्त पराल पनि यहाँ हेर्नुहोस्, परालको साल पनि जीटीएमा यहाँनिर मिटिङ बसेको थियो अनित थापाजीसँग, तपाईँकै पार्टीको विद्यार्थी सङ्गठनहरू बसेर चाहिँ सिट आरक्षण महाविद्यालयमा 80% सिटमा महाविद्यालयमा आरक्षण अनि नर्सिङमा पनि सिट आरक्षण चाहिँ मागेको थियो तपाईँकै विद्यार्थी सङ्गठनहरूले। अनि यहाँनिर के लेखेको छ, सरकारी कलेजमा पहाडका विद्यार्थीहरूको निम्ति 80% आरक्षण, साथै पहाड नर्सिङ कलेजहरूमा पनि 80% पहाडका नानीहरूको निम्ति आरक्षणको विषय जीटीए सभामा पारित गर्ने जीटीए प्रमुखले वचन दिएका छन् भनेर। यो पारित भयो दाजु? भयो। जीटीए सभा राखेर हाम्रो नानीहरूले चाहिँ यहाँनिर सरकारी कलेज महाविद्यालयमा अनि नर्सिङमा चाहिँ सिट आरक्षण हामी जीटीए सभा राखेर गर्छु भनेर वचन दिएको पुरा भयो दाजु? यो किन पनि गर्दैछ यो कुरा त, यो त एकदम वेलकमिङ कुरा हो नि। जीटीएबाट पारित गरिदियो भने त आरक्षण हाम्रो नर्सिङमा हाम्रो नानीहरूको लागि सिट आरक्षण अनि सरकारी महाविद्यालय, यो राम्रो कुरा होइन, यो राम्रो कुरा होइन, तर गरिदिएन। किन उहाँहरूले यो गरिदिन्छु भन्दा चाहिँ उहाँलाई पनि थाहा छ, तपाईँको पार्टी अध्यक्षलाई पनि थाहा छ, यसो भयो भने चाहिँ हाम्रो यहाँको विद्यार्थी, स्थानीय विद्यार्थी नानीहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो, फलदायक हो। हामीलाई एउटा स्वायत्त शासन दिएको छ, हामी अलिकति एडुकेसनली अलिकति अपर्च्युनिटीमा चाहिँ हामी के भन्छ ल्याग बिहाइन्ड छु भनेर, एडुकेसनमा होइन नि, एडुकेसनल अपर्च्युनिटीमा हामी ल्याग बिहाइन्ड छौँ भनेर मैले अस्ति पनि भनेँ। रेस्ट अफ the बेङ्गालमा कतिवटा कलेजेस छ प्राइभेट अनि अन्य कलेजेसहरू, अनि हाम्रो हिलको क्षेत्रमा कतिवटा छ, पपुलेसन कति छ त्यो पनि तपाईँले हेर्नुपर्छ नि दाजु। अन्त यही म जनाउन आएको आज पहाडको जनतालाई, जुन चाहिँ हामीले काम गरिरहेका छौँ, जुन चाहिँ परालदेखिकै हामीले यो मागिरहेका छौँ, हामीले यो त्यसै मागेको होइन। सरकारले प्रावधानहरू दिएको थियो, होइन, नोटिफिकेसनमा लेखेको थियो। अनि हाम्रो जीटीए छ, स्वायत्त शासन छ, जीटीएलाई पनि हामीले जनाइदिएको हो, गरिदिनुहोस् न भनेर हामीले रिक्वेस्ट गरेको हो। हामीले आश्वासन पनि दिएको, पराल पनि आश्वासन दिएको थिएछ, पोहोर पनि हामीले आश्वासन दिएको। एउटा चिठी सरकार, तपाईँहरू सरकारसँग मिलेर काम गर्ने मान्छेहरू, व्यक्तिहरू, सत्तामा भएका व्यक्तिहरू, एउटा चिठी सरकारलाई प्लिज हाम्रो नानीहरूको लागि चाहिँ यो गरिदिनु, एउटा चिठी सभामा पारित गरेर त्यति गरिदिनु नि तपाईँहरूलाई साह्रो, त्यति गर्नु पनि हामीलाई तपाईँहरूलाई साह्रो। अनि हामीलाई सिट आरक्षण माग्दा फेरि पनि विरोध गर्ने। हाम्रो स्थानीय विद्यार्थीहरूको लागि हामीले केही राम्रो कुरा माग गर्दैछौँ भने त साथ दिनु सक्नु भएन भने त विरोध पनि नगर्नुहोस् न दाजु। अनि तपाईँको यो जीटीएको शिक्षा विभाग ट्रान्सफरेबल सब्जेक्ट चाहिँ नि त्यो फेक जीटीए टेट गर्दाखेरि मात्रै सुरक्षा कवच नबनाउनुहोस्। यहाँनिर यस्तो कुराहरूमा पनि राम्रो काममा पनि काम लगाउनुहोस् न। सँगै काम गर्नु पनि हामी तयार छौँ, सँगै काम गर्नु पनि तयार छौँ, तर काम चाहिँ सठिक ढङ्गमा लगाउनुहोस् न। अन्त यस्तो पो हुन्छ त दाजु? तपाईँहरूले राम्रो कुरा गर्दाखेरि तपाईँहरूले साथ दिनु सकेन भने आफ्नो पार्टी जीटीएको असक्षमता यहाँनिर दर्शिँदाखेरि जीटीएको जुन चाहिँ एउटा विलिङनेस हुन्छ नि, एउटा इच्छा, स्वइच्छा, जीटीएले आफ्नो यहाँ स्वइच्छा नदेखाउँदाखेरि चाहिँ, नदेखाएर हाम्रो नानीहरूले आज भोग्नु पर्दैछ, भविष्यमा पनि भोग्नुपर्छ यदि गरेन भने। अनि जीटीएको यो के अरे लाचारीपन चाहिँ लुकाउनुको लागि मात्रै चाहिँ तपाईँ आएर प्रेसमा आएर फेरि टिचर भनेर चाहिँ नबोलिदिनुहोस् न दाजु। पार्टीको मान्छे भनेपछि पार्टीको मान्छे भनेर बोल्नुहोस् न। त्यो टिचरको मुखौटा लगाएर चाहिँ म चाहिँ टिचर हो, सब जान्दैछु, होइन दाजु, त्यस्तो नगरिदिनुहोस्। यो बिन्ती छ तपाईँकोबाट। तपाईँलाई मैले गाली पनि गरेको होइन, तर बिन्ती छ, दुई हात जोडेर नम्र निवेदन छ। हेर्नुहोस्, तपाईँको पार्टीले यदि यो कामहरू हाम्रो विद्यार्थीहरूको लागि तपाईँले साथ दिनु सक्नु हुँदैन, गर्ने इच्छा छैन, होइन, कसैले यहाँनिर यो गल्ती हुँदैछ भनेर देखाइदिँदा पनि त्यो गल्ती अनदेखा गर्नुहुन्छ, ठिकै छ अरे नि त, एक हदसम्म पनि ठिकै छ, तर विरोध चाहिँ नगरिदिनुहोस् न दाजु। उल्टा हाम्रै नानीहरूले फर्म भर्नु आउँदैन, त्यो फर्म भर्नु नआएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा फर्स्ट मेरिट लिस्टमा हाम्रो नानीहरूको नामै नभएको हो, होइन नि दाजु? त्यस्तो नगर्नुहोस्। त्यसरी त्यस्तो कुराहरू त्यो एकदमै यो ठिक होइन। यो म तपाईँहरूलाई यहाँबाटै म भन्न चाहन्छु, अबदेखिको चाहिँ यस्तो कुराहरू बन्द गरिदिनुहोस्। बरुभन्दा के कुरा ठिक लागेन भन्नुहोस् न। यो कारणले यो तपाईँले त त्यहाँनिर पोइन्टको कुरा त केही त गर्नु भएन। हामीले त यत्रो डकुमेन्टसँग, यत्रो सरकारी डकुमेन्ट, अन्य राज्यको युनिभर्सिटी, तपाईँको अध्यक्षले के भन्यो, तपाईँको पार्टीको विद्यार्थी सङ्गठनले के मागहरू गर्यो भनेर यसरी दिन्छौँ हामी, तथ्यसँग पो दिन्छौँ त। र तपाईँले दिनु हुँदैन, तपाईँले दिनु हुँदैन। र अब यो कुरा छोडिदिउँ है, अब यो कुरा छोडिदिउँ होइन। अब यहाँनिर अर्को कुरा के छ भन्दाखेरि सानो तपाईँलाई भन्छु, यो मैले भन्दै नै थियो। अन्त जुन चाहिँ हामीले 60% डिमान्ड गर्दै थियौँ नि महाविद्यालयमा, त्यो दाजुले के भन्दै थियो, 60% हाम्रोले पायो भने त 40% त फेरि बङ्गालीकोमै जाने रहेछ त भन्ने कुरा गर्दै थियो बाहिरकोलाई। दाजुले अलिक गणित मिस गर्नुभएछ कि मैले भनेको बुझ्नु भएन कि सिट रिजर्भेसन भनेको के हो त्यो पनि बुझ्नु भएन रहेछ। त्यो तपाईँलाई म बुझाइदिन्छु, यो अभिभावकहरूले पनि बुझ्नुहोस्, अन्य जसले बुझेको छैन। र हामीले यो सिट आरक्षण माग्दाखेरि विरोध गर्ने अनि याद नमागे पनि हुन्छ भन्नेहरूलाई चाहिँ म राम्रोसँगले जनाइदिन्छु। एउटा हामीलाई जेनरल कोटामा त चाहिएन पनि, हामीलाई अनर्समा चाहियो नि त। अनर्स चाहिँ रुचाउँछ स्टुडेन्टहरूले पढ्नु। अनि अनर्समा मानिलिनुहोस् 60% हामीले माग्यो भने 60% त हाम्रो यहाँको लोकल नानीहरू भयो, अनि बाँकी 40% चाहिँ अन्यलाई दिनु होइन नि। 40%मा पनि ओपन तपाईँको कम्पिटिसन हुन्छ, ओपन कम्पिटिसन हुन्छ। अन्त लास्टमा एडमिसन सबै सक्दाखेरि के हुन्छ, मेजोरिटीमा चाहिँ हाम्रो यहाँको स्थानीय नानीहरू चाहिँ त्यो कलेजमा पढ्दै गरेको हुन्छ। तपाईँलाई उदाहरणको लागि 30वटा सिट भएको एउटा अनर्समा हामीले 60% रिजर्भेसन माग्यो अरे। 60% रिजर्भेसन माग्दा लगभग तपाईँको 20वटा सिट चाहिँ हाम्रो लोकल नानीहरूले पाउँछ, 10वटा सिटमा चाहिँ फाइट हुन्छ। लु त्यो 10वटा सिटमा दुइटै सिट पनि हाम्रो लोकल नानीहरूले पायो भने 30वटा सिट भएको एउटा डिपार्टमेन्टमा त तपाईँको 22वटा नानीहरू त हाम्रो यहाँको स्थानीय नानीहरू भयो नि त, 8वटा मात्रै बाहिरको अन्य भयो, त्यो पनि आयो आएन भने। त्यो पो भन्नु खोजेको त दाजु, 60% चाहिँ हामीले दियो, 40% उसलाई दियो भनेको होइन। यो गणित तपाईँले पनि अलिक बुझ्नु, तपाईँ अलिक शिक्षक मान्छे हुनुहुँदो रहेछ, बुझ्नुहोस्। अनि अन्तमा म अभिभावकहरूलाई, पहाडको जनतालाई, जीटीए क्षेत्रमा बसोबास गर्ने विद्यार्थीहरूलाई, जनताहरूलाई, सम्पूर्ण अभिभावकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अबदेखिको उपरान्त यो कतिवटा कुराहरू जुन चाहिँ पनि हुन्छ, जुन चाहिँ हामीले पहलहरू चाल्छौँ होइन, तपाईँहरूको हातमा छ। हामीले एउटा कुरा भन्छ, हेर्नुहोस्, हामीले हाम्रै कुरा सही हो भन्नु सक्छ, अन्य आएर अन्य नै हामी चाहिँ सही हो, यिनीहरू गलत हो भन्नै सक्छ। तर यसमा पहाडको पनि एउटा कन्सियस सोच चाहिँ हुनुपर्छ, कसले चाहिँ हाम्रो यहाँ क्षेत्रको लागि, हाम्रो यहाँ जातिको लागि, हाम्रो यहाँ विद्यार्थीहरूको लागि, अन्यको लागि, जनताको लागि कसले चाहिँ सही सही काम गर्दैछ र भन्दैछ, अनि कसले चाहिँ उल्टा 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 जे पायो त्यही बोलेर जाँदैछ, त्यो छुट्याउनु चाहिँ तपाईँहरूले सक्नुपर्छ। पहाडको जनतालाई यही तपाईँहरूलाई अनुरोध छ। धन्यवाद। जय गोर्खा।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866866।